साथीहरू नमस्कार। फेरि आज यो लाइन पेपरमा र सादा पेपरमा लेखेर थोरै फरक पनि छुट्याउँदैछु। फर्मुला त्यही फर्मुला प्रयोग गरेर यसमा मैले यो लाइन पेपरमा माथिल्लो पार्ट तेर्सो पार्ट दुई कोठा बराबर राखेर गरेको छु र ठाडो पार्ट चाहिँ एउटा लाइन बराबर राखेर फरक पनि पार्दैछु। एउटा यो भयो। अब यस्तै अर्को पनि, तर यसमा चाहिँ तेर्सो भाग चाहिँ यसरी सानो सानो बनाएर ठाडो पार्ट चाहिँ ठुलो बनाएर चाहिँ फरक देखाउन गइरहेको छु। जुन फर्मुला मैले बनाएको थियो ठाडो भनेर तलमाथि कोरिने धर्सोहरू एकअर्कामा बराबर हुनुपर्छ र तेर्सो भएर कोरिने धर्सोहरू एकअर्कामा बराबर हुनुपर्छ भनेको थियो, त्यही अनुसारले यसमा पनि ठाडो र तेर्सो धर्सोहरूको फरक पनि देखाउँदैछु। पहिलो लेखेको कमा तेर्सो धर्सो मोटो थियो भने यसमा चाहिँ ठाडो धर्सो मोटो बनाएर फरक पनि छुट्याएको। अब यस्तै त्यसमा सजिलो हुन्थ्यो भने अब यसमा यो सादा पेपरमा अलिक अप्ठ्यारो हुन्छ, हेर्नुहोस् है, अलिक गाह्रो हुन्छ लाइन लिनको लागि, किनकि स्ट्रेट छैन। मैले चाहिँ कोरिराख्ने भएको हुनाले फटाफट गर्न सकेन, कत्रो स्केच भनेर चाहिँ अन्दाजले मैले गर्दैछु। तपाईँहरूलाई यति सुरुमै यसरी सादा पेपरमा कोर्न अलिक गाह्रो हुन्छ, त्यसैले लाइन पेपरमा ट्राई गर्नुहोला। लाइन पेपरमा चाहिँ त्यो लाइन अनुसारले गर्न सजिलो हुन्छ होइन। तर पनि यसमा पनि सक्नु, यस्तैको सिधै सिधा सक्नु, अलिअलि सक्नुभयो भने ठिकै हुन्छ है। यसरी यसमा तेर्सो पारिने अलिक मोटो बनाएर ठाडो पारिने अलिक मोटो बनाएर तेर्सो पारिने चाहिँ अलिक सानो पातलो बनाएको। अनि यसमा साइडमा यति बनाइसकेपछि साइडमा यसो कटिङ गरेर यस्तै राख्दा नै हुन्छ होइन। यसलाई यसरी घुमाएर हल्का गोलाकार जस्तो सिस्टम बनाएर भित्री भाग पनि यसरी मोडेर, बाहिरी भाग मोडेपछि भित्री भाग मोड्नै पर्यो होइन। त्यही अनुसारले फेरि तल्लो पार्ट पनि यसरी कटिङ गरेर मोडल देखायो, माथिको घुमाएर तल कटिङ गरेर मात्रै पनि हुन्छ। फेरि त्यो कटिङलाई यसरी गोलो बनाइयो भने माथिको जस्तो सेम सेम हुन्छ होइन। यसरी गोलो बनाउँदै जाँदाखेरि यो क को पहिला हामीले कस्तो लेखेको थियौँ, अहिले कति राम्रो क बन्दैछ हेर्नुहोस्। यसरी एउटा नियम भनेको त्यही हो, तेर्सो पारिने कोर्ने धर्सहरू एकअर्कामा बराबर हुनुपर्छ, ठाडो पारेर कोरिने धर्सहरू एकअर्कामा बराबर पारेर लेखिनुपर्छ। यो कुइनेट अलिकति मोडिनु पर्ने हुन्छ, त्यसैले मैले मेटेर मोडेँ। पहिला सिधा साधै थियो होइन, सिधा सिधा हुन्थ्यो भने अहिले अलिकति मोडिन्छ यस्तो गोलाकार साइजमा लेख्नु पर्दाखेरि, त्यसैले यो चुँडो पनि अलिकति यस्तो कटिङमा राखेँ, अहिले कति राम्रो देखेनस्। पहिला सिम्पल लेखाइ थियो, त्यसलाई कुइनेटहरू मिलाएर यसरी अहिले यति राम्रो क बनायो हेर्नुहोस्। यसैले ठाडो पारिने धर्सोहरू एकअर्कामा बराबर र तेर्सो पारिने धर्सोहरू एकअर्कामा बराबर भने जुन युज गरेरखेरि जुन नियम लागू गर्दाखेरि यसमा चाहिँ तेर्सो पारिने मसिनो भयो र ठाडो पारिने अलिकति यो कुइनेटो साइडमा चाहिँ अलिकति यो स्टाइल हो है। अब सिम्पल लेखाइमा क कस्तो हुन्छ नि, यस्तो क बनायो, त्यस पछाडि चाहिँ यसको होइन दायाँ बायाँ कोरिने धर्सोहरूलाई सम्झिँदै कोरिने तरिका हेर्नुहोस् है। सिम्पलमा यस्तो गर्यो, यसरी क को बाहिरी साइज निकाल्यो, त्यस पछाडि अर्कोपट्टिको भित्री भाग यसरी घुमायो होइन। अलिअलि बिग्रिन्छ तर बिग्रेर नडराउनु होला। यसरी फटाफट लेख्ने तरिका चाहिँ सिधा साधै यसरी पनि बनाउन सकिन्छ है। अब त्यो भयो भनेपछि अर्को त्यस्तै किसिमको फेरि अर्कोपट्टि ट्राई गर्नुहोस्। यसरी यो अर्को किसिमको अलिकति अलि राम्रो, त्योभन्दा राम्रो हुन्छ कि भन्ने हिसाबले है। यस्तो किसिमको भित्री भाग चाहिँ बराबरै बनाइयो होइन, बाहिरी भाग जुन मोटाइ मोटोमा छ। अब यो दुईटा जसरी लेख्यौँ त्यसरी नै लेख्ने, तर अलि राम्रो हिसाबले बिस्तारै त्यो साइजहरू सम्झेर है यसरी अलि राम्रो खालको क बनाउन खोजियो। यसरी थोरै थोरै गर्दा गर्दै जाँदाखेरि विकसित रूप होइन, अलि राम्रो राम्रो बनाउँदै जाँदाखेरि सुधार हुँदै जान्छ। त्यही भएर अलिअलि बिग्रियो भनेर नडराउनु होला।
अलिअलि त बिग्रिहाल्छ सुरु सुरुमा सिक्दाखेरि बनाउँदाखेरि, र यसरी राम्रो पनि हुँदै जान्छ, नडराइकन लेख्दै जाँदाखेरि राम्रो पनि हुँदै आउँछ है। यसरी कोसिस पनि गर्न सक्नुहुन्छ भनेर मैले अर्को तरिका पनि राखेको। कोसिस गर्नुहोला, ट्राई गर्नुहोला। यस्तो किसिमको यो सिम्पल लेखाइ भयो, यो पनि सिम्पल, यो पनि सिम्पल हैन, साधारण सरस्वती लेख्ने तरिका मात्रै। यो यस्तो, यो कटिङ, यो भित्री भाग बाहिरी भाग, यो सबै कुरो याद गर्नुपर्ने हुन्छ। अब यो लाइन पेपरमा अर्को किसिम, अर्को साइडपट्टिबाट बनाउँदाखेरि हेर्नुहोस् है, लाइन पेपर हुँदाखेरि चाहिँ यो हो यसरी लाइनको सिधै ल्याउन सकिन्छ, सजिलो हुन्छ। कति कोठा छोड्ने भनेर अड्कल पनि काट्न सकिन्छ हैन। अब यसमा ठाडो पारिने जुन कोरिने धर्सो चाहिँ दुईटा लाइन बराबर राखेर बनाउन गइरहेछु। यस्तो लाइन पेपर भएपछि जतापट्टि साइजबाट, जुन साइजबाट लिएर बनाउँदा पनि सकिन्छ भनेर चाहिँ मैले यो बनाएकोमा खासमा चाहिँ सुरुमा सिक्दाखेरि लाइन पेपरमा अलिक सजिलो है, सादा पेपरभन्दा। सादा पेपरमा यसरी खिच्ने लाइनहरू अलि साइज लिन सकिँदैन हैन, यो लाइन पेपर भएपछि सजिलो हुन्छ। अब यसलाई पनि यो कटिङ गरेर यसरी गोलाकार बनाएर हैन, यो कुइनेटहरूलाई धारिलो भागलाई काटेर मिलाएको जस्तो यसरी मिलाउँदै गयो भने सजिलो तरिका हेर्नुहोस्। यसरी पनि यसरी पहिला सिम्पल बनाउने, त्यस पछाडि यसरी मोड्दै मोड्दै लगेर राम्रो बनाउने के। यसरी गर्नुभयो भने आफै अटोमेटिक अक्षरहरू राम्रो हुँदै आउँछ। तर त्यही हो, मोडिने भागहरू कता कता मोडिएको छ, कुन कुन अक्षरमा मोडिएको छ, कता कता मोड्नु पर्ने हो भनेर चाहिँ याद गर्नुपर्ने हुन्छ हैन। त्यसै अब त्यो जता कुना देख्यो त्यतै मोडेर चाहिँ हुँदैन। पहिला पहिला मैले राखेको जस्तो माथिल्लो भाग कुनैमा मोड्ने, कुनैमा तल्लो भाग मोड्ने, छोडिदिने, यस्तो किसिमको। अब यो कुइनेटो मोडेर मेटेर बनाउँदा चाहिँ यस्तो भयो है, राम्रो खालको बन्यो। यसरी अरू अक्षरहरूलाई पनि पहिला सिम्पलमा लेख्ने, सिम्पलमा लेखेर यसरी कुइनेटोहरू मेटेर बनाइयो भने यस्तै खालको राम्रो बन्छ है। कोसिस गर्नुहोला, ट्राई गर्नुहोला, हेरेर साथ दिनुभएको धन्यवाद। नमस्कार, मेरो एसके लामा 1 युट्युब च्यानलमा सब्सक्राइब गरेर यसरी बेल आइकन मार्न नबिर्सनुहोला।